Good morning everyone, welcome in the video tutorial of Education Guru NP। आज हामीले क्लास 9 को अप्सनल साइन्सको युनिट 8 मा रहेको the gas ल भन्ने टपिक डिस्कस गर्दछौँ। अब ग्यास लमा चाहिँ हामी के के कुरा हेर्छौँ भन्दाखेरि टेम्परेचर, प्रेसर, भोल्युम, ग्यासको मेनली टेम्परेचर, प्रेसर, भोल्युमसँगको इन्टररिलेसनलाई हामी यहाँ हेर्छौँ। अब हामी यहाँ मेनली चारवटा लको कुरा गर्छौँ। पहिला बोइल्स ल, चार्ल्स ल, अनि combine gas equation by using Boyle's law र चार्ल्स ल, अनि ग्राम ल अफ डिफ्युजन हैन। अब हेर, मेनली ग्यासको कुरा गर्दा ग्यासको कुनै पनि पर्टिकुलर सेप पनि हुँदैन, कुनै पनि पर्टिकुलर भोल्युम पनि हुँदैन हैन। अनि यिनीहरू ग्यासको प्रपर्टीकै कुरा गर्दा मोस्टली इन्भिजिबल हुन्छन् हैन। अनि थोरै अमाउन्ट अफ स्पेस चाहिँ यिनीहरूले कम अकुपाई गर्छन्, तिनीहरू कम्प्रेस गर्न सकिन्छ यिनीहरूलाई हैन। त्यसपछि गएर यिनीहरूले चाहिँ जहाँ हाम्रो वरपर जहाँ खाली ठाउँ छ, भन्नुको मतलब कुनै पनि अरू म्याटरले भरिएको छैन, यहाँ चाहिँ यिनीहरू ग्यासहरू रहेका हुन्छन् हैन। यिनीहरूले के हुन्छ भन्दा यो कुनै पनि एउटा कन्टेनर छ है, यो एउटा भाँडो भयो, ग्यास भरेको भाँडो, यसको चाहिँ सबै डिरेक्सनमा यो सबै डिरेक्सनमा यिनीहरूले चाहिँ के प्रेसर पार्छन्, gas exert pressure in all direction in container हैन। अनि when heavier and lighter gas mix together they try to mix themselves uniformly भन्छ के। जब हामीले दुई वा दुईभन्दा बढी किसिमको हेभी र लाइटर कुनै गह्रौँका ग्यासहरू, जस्तो लाइटर भनेको हाइड्रोजन जस्तो ग्यासहरू हैन, अनि हेभियर ग्यासहरूलाई हामी मिक्स गऱ्यौँ भने यिनीहरूले चाहिँ टक्क एउटै किसिमको के युनिफर्मली यिनीहरू मिक्स हुन खोज्छन्। कतै धेरै कुनै पार्टमा धेरै, जस्तो यही कन्टेनरमा हामीले हाइड्रोजन र हामी हेभी ग्यास राख्यौँ भने, र अब मानौँ हाइड्रोजन र अक्सिजन राख्यौँ भने अथवा अरू कुनै ग्यास राख्यौँ भने, यता हाइड्रोजन, यता धेरै हाइड्रोजन र यता थोरै अक्सिजन, यता धेरै अक्सिजन र यता थोरै हाइड्रोजन भन्ने हुन्न कि युनिफर्मली भनेको चारैतिर बराबरली यिनीहरू मिक्स हुन खोज्छन् भनेको। Gases highly expand on heating and contract on cooling भन्छ के। हेर, तिमीहरूको लिक्विड भन्दा ग्यास चाहिँ धेरै एक्सपान्ड गर्छ के। किन एक्सपान्ड गर्छ भन्दाखेरि हेर है, ग्यास मोलिक्युल छ नि जति पनि, यिनीहरू जस्तो सोलिड एउटा यहाँ मानौ यहाँ सोलिड लिक्विड र ग्यासको कम्पेरिजन गर्दा, सलिड लिक्विड र ग्यासको कम्पेरिजन गर्दा यिनीहरूभित्र कन्सिस्टिङ मोलिक्युलहरू हुन्छन्, एटमहरू हुन्छन् होइन। सोलिडमा त यहाँ नजिक नजिक एटम हुन्छन्, दुईवटा नजिक नजिक भएका एटमहरूको बिचमा र मोलिक्युलको बिचमा inter molecular force of attraction लाउँछ कि एउटा मोलिक्युलले अर्को मोलिक्युललाई तान्छ, एटमले अर्कोलाई के भन्छ एट्र्याक्ट गरिरहेको हुन्छ कि होइन। एउटा सिङ्गल एटम होइन, एउटा सिङ्गल एटम एउटा एभोगाड्रोज नम्बर जतिको मोलिक्युलसँग चाहिँ कन्ट्र्याक्ट गरिरहेको हुन्छ कि, भनेको 6.022 into 10 to the power 23 वटा अरू एटमसँग यसले के गरेर कन्ट्याक्ट गरिरहेको हुन्छ कि, त्यतिवटा यसको इनर्जी स्टेट नै त्यतिवटा हुन्छ। भन्नुको मतलब त्यतिवटा जति पनि एटमहरू छन्, मोलिक्युलहरू छन्, त्यतिवटासँग यसको सम्बन्ध हुन्छ कि रिलेसन। भन्नुको मतलब यो चाहिँ नजिकै नजिकै छन् यी एटमहरू, प्रत्येक एटमहरू के छन् नजिकै नजिकै छन् हेर यहाँ। त्यसपछि लिक्विडमा चाहिँ अलि टाढा हुन्छन्, केही मात्रामा थोरै टाढा, तर in the case of gas एकदमै टाढा हुन्छन् कि, टाढा टाढा टाढा, जसले गर्दा यिनीहरू बिचको इन्टरमोलिकुलर फोर्स लास्टै धेरै हुन्छ है। यिनीहरू बिचको इन्टरमोलिकुलर फोर्स सलिडको भन्दा थोरै कम हुन्छ र यिनीहरूको एकदमै कम हुन्छ, जसले गर्दा यो थोरै हिट दिने, हिट भनेको के हो, इनर्जी हो। इनर्जी पाएपछि यिनीहरू टाढा टाढा जान खोज्छन् कि, त्यही भएर सजिलो के हुन्छ, यिनीहरूलाई टाढा लान त धेरै अमाउन्ट अफ हिट चाहियो नि, भनेको इजिली हाई एक्सपान्ड भने के हो त, थोरै हिट दिँदा पनि धेरै एक्सपान्ड भइदिन्छ कि यिनीहरू, त्यो भन्न खोज्छ। अनि कन्ट्र्याक्ट एन्ड कुलिङ, थोरै कुल गर्दा पनि यिनीहरू धेरै नजिक आइपुग्छन् भन्ने कुरा हो क्या होइन। अनि ग्यास are highly compressible भइसक्यो है त। अब हामीले जस्तो अब ग्यासको हामीले तिनवटा कुराहरू हेर्छौँ ग्यासमा चाहिँ हामीले प्रेसर होइन, भोल्युम यहाँ हेर्न सक्छौँ, अनि टेम्परेचर। पिभिटी हामीले हेर्ने नै प्रेसर, भोल्युम र टेम्परेचर। अब हेर यहाँ भोल्युम अफ ग्यास छ के। अब हेर यहाँ हाम्रो फिगरमा छ, हेर ग्यास एउटा मोलिक्युल छ, एउटा मोलिक्युल छ, सरी, एउटा भेसलमा चाहिँ ग्यास मोलिक्युल छन् भने यिनीहरूले यति ठाउँ अकुपाई गरेछन् सुरुमा। यिनीहरूमा प्रेसर दियो, थोरै लो प्रेसर दिने हो भने यिनीहरू टाढा टाढा मोलिक्युलहरू टाढा टाढा जान्छन्। प्रेसर के दियो हामीले? एकदमै लो प्रेसर दियो। त्यही माथि हाई प्रेसर दिने हो भने हाइली कम्प्रेसेबल भएर थोरै भोल्युम हुन्छ। भन्नुको मतलब प्रेसर बढ्यो भने भोल्युम घट्दो रहेछ। भन्नुको मतलब यिनीहरूको इन्भर्सली प्रोपोर्सनल रिलेसन रहेछ होइन। प्रेसर घट्यो भने भोल्युम बढ्दो रहेछ भन्ने कुरा हामीले के भयो थाहा पायौँ यहाँ है त। त्यसपछि गएर हेर, अब भोल्युम अफ ग्यासको कुरा पनि भयो, प्रेसरको कुरा पनि भयो। भोल्युम कम्प्रेसेबल हुन्छ अनि प्रेसर भोल्युमको डाइरेक्ट रिलेसन प्रेसरसँग हुन्छ। प्रेसर कति हुने भन्ने कुराले त्यसको भोल्युम कति हुने भन्ने कुरा नि टक्क थाहा पाउनु निर्धारण गर्छ भनौँ होइन। अब सुन है, भोल्युम कति छ भन्ने कुराले त्यसको प्रेसर चाहिँ डिफाइन गर्दैन कि। प्रेसर लगाइसकेपछि भोल्युम भनेको, प्रेसर भनेको के हो भनेर भन्छौ भने तिमीहरूको इन्डिपेन्डेन्ट भेरिएबल हो है त, जुन चाहिँ हामी चेन्ज गर्न सक्छौँ। प्रेसर कति छ भन्ने कुरामा चाहिँ त्यसको भोल्युम डिपेन्ड भएको हुनाले त्यो भोल्युम चाहिँ डिपेन्डेन्ट भेरिएबल हो भन्ने हुन्छ है। हेर अब तिमी temperature, the degree of hotness and कोल्डनेसलाई temperature भन्छौँ है। हामीले यो ग्यासको कुरा गर्दा जहिलेसुकै हामीले टेम्परेचरको कुरा गर्दा एब्सोल्युट टेम्परेचर हामीले युज गर्छौँ। एब्सोल्युट टेम्परेचर भनेको एसआई युनिट केल्भिन हो, त्यही भएर यसमा तिमीहरू जति डिग्री सेल्सियस छ त्यतिमा 273 जोड्यौ भने त्यो एब्सोल्युट टेम्परेचर आउँछ। Each and every numerical you have to add 273 Kelvin and where the data is given in degree Celsius है त। अब चाहिँ के भन्छ भन्दा अब प्रेसर भनेको 1 atm भनेको चाहिँ 760 mmHg हो भनेको छ। अब हेर, काइनेटिक थ्योरी अफ ग्यास भनेको के छ भन्दाखेरि हेर, यहाँ यी प्रत्येक मोलिक्युलहरू छन्, प्रत्येक मोलिक्युलको जुन मुभमेन्ट भइरहेछ कि यता यता गइरहेछ भने kinetic energy, total kinetic energy त्यो ग्यास मोलिक्युलहरूको कति छ त नि भन्दा ए को जोड्ने, बी को जोड्ने, सी को, डी को गर्दै गर्दै सबै मोलिक्युलको काइनेटिक इनर्जी जोड्ने, kinetic energy of A, kinetic energy of B, kinetic energy of C गर्दै गर्दै एफसम्म जोडियो, ठिक छ। All the molecule have the different kinetic energy होइन, प्रत्येकको फरक फरक काइनेटिक इनर्जी छ। त्यही भएर एभरेज काइनेटिक इनर्जी कति छ त नि होइन, एभरेज काइनेटिक इनर्जी कति छ भन्दा सबै मोलिकुलहरूको energy divide by number of मोलिकुलको गर्ने हो भने एभरेज काइनेटिक इनर्जी आयो। त्यो टोटल काइनेटिक इनर्जी हेर, टोटल काइनेटिक इनर्जी भनेको average kinetic energy into 6 हो नि त। भन्नुको मतलब के गरियो भन्दाखेरि टोटल काइनेटिक इनर्जी छ नि, यो यसलाई त्यहीँ राखियो, टोटल काइनेटिक इनर्जी भनेको यो 6 ले यसलाई एभरेज काइनेटिक इनर्जीलाई मल्टिप्लाई गरियो। Then N be the number of the molecule, then kinetic energy of the gas कति हुनुभयो भन्दाखेरि average kinetic energy into number of molecule. हेर यो 6 भनेको नम्बर अफ मोलिक्युल त्यहाँ पो 6वटा छ नि त, त्यहाँ पो 6वटा छ नि त। टोटलले त कति छ नि त भन्दाखेरि total number of kinetic energy यो भयो, काइनेटिक इनर्जी भइहाल्यो of molecule into number of molecule. हामीलाई एउटा रिलेसन थाहा भयो। सबै टोटल काइनेटिक इनर्जी कुनै पनि मोलिक्युलमा कति छ भन्ने कुरा दिनको लागि त्यो मोलिक्युलको एभरेज काइनेटिक इनर्जी कति छ, त्यो मोलिक्युलको एभरेज काइनेटिक इनर्जी कति छ र नम्बर अफ मोलिक्युल कतिवटा छन् भन्ने कुरा दुईवटा कुरा थाहा भयो। हेर है, यहाँ हेर, अब बेसिक आइडिया अफ काइनेटिक थ्योरीका केही पोइन्टहरू छन् क्या। Gas can be considered in a group of particle, atom or molecule, they are random motion भन्छ। प्रत्येक मोलिकुलहरू चाहिँ ऱ्यान्डम मोसनमा भएर तिनीहरूलाई चाहिँ ग्रुपमा अथवा जुन ग्रुप अफ पार्टिकल अथवा एटम अथवा मोलिकुलमा चाहिँ पाउन सक्छौँ होइन। Is the molecule moves randomly, they have some kinetic energy. The total kinetic energy of the gas is sum of the all average kinetic energy of the gas of the molecule. अघि नै भने टोटल काइनेटिक इनर्जी प्रत्येक मोलिकुलहरू ऱ्यान्डम मोसनमा आउँछन्, कुनै यता दकुरे आउँछन्, कुनै उता दकुरे आउँछन्, तर प्रत्येकको सम गरेर टोटल काइनेटिक इनर्जी भनेको कति हुन्छ भनेर भन्छौँ भने टक्क प्रत्येकको एभरेज काइनेटिक इनर्जी भन्ने हुन्छ क्या। The total kinetic energy of a gas is sum of all average kinetic energy of the gas molecule. यो के भनेको अल एभरेज भनेको भन्दा टोटल यो भाँडोमा मानौ 6वटा मोलिक्युल 1 2 3 4 5 6, यिनीहरूको एभरेज पर निकाल्दाखेरि हाम्रो आयो ल मानौँ 6 आयो भने टोटल काइनेटिक इनर्जी भनेको 6 + 6 + 6 गर्दै गर्दै 6वटा 6 गर्ने भनेको हो कि टोटल भनेको टक्क एभरेज जोड्ने, कुनैको धेरै कुनैको थोरै आउन सक्छ त्यहाँ मोलिकुल हैन, कुनैको धेरै आउन सक्छ कुनैको थोरै आउन सक्छ। प्रत्येक मोलिकुलको लेखेर त साध्य हुँदैन, यहाँ त कति हो कति मोलिकुल हुन्छ। त्यही भएर हामीले एभरेज निकाल्ने, त्यसपछि त्यसलाई नम्बर अफ मोलिकुलले मल्टिप्लाई गरिदिने भने त हाम्रो टोटल काइनेटिक इनर्जी आउँछ। अब हेर है, अब ग्यास ल अफ ग्यास हेर, यो ग्यास छ नि, ग्यासको बिहेभियर के जस्तो अब रिलेसनसिप के केमा भन्दाखेरि मासमा, प्रेसरमा, भोल्युममा, टेम्परेचरमा, डेन्सिटीमा, डिफ्युजनमा। यहाँ हेर, mass, pressure, volume, temperature, density र डिफ्युजन हेर। अब हामीले यिनीहरूलाई दिनको लागि हामीसँग यो चारवटा ल छ हाम्रो सिलेबसमा। बोइल्स ल, पिभी रिलेसन हेर है, Boyle's law, PV relation, Charles law, PT relation. अब यी नै दुईटा गरेर हाम्रो यो कम्बाइन्ड ग्यास इक्वेसन बन्ने हो। ल हेर, के भने त यो पिभी रिलेसन हैन, के भने त यो भन्दाखेरि बोइल्स ल, बोइल्स लमा हामी प्रेसर र भोल्युमको कुरा हेर्छौँ है त, प्रेसर र भोल्युमको कुरा हेर्छौँ। चार्ल्स लमा पिटी रिलेसन हो है, चार्ल्स ल पिभी होइन, पिटी रिलेसन, प्रेसर र टेम्परेचरको कुरा हेर्छौँ यहाँ। अनि कम्बाइन्ड ग्यास इक्वेसन तिनीहरू दुइटालाई गरिन्छ र ग्राम ल अफ डिफ्युजन अलि छुट्टै छ। अब बोइल्स ल हेर, बोइल्स ल भनेको रिलेसनसिप बिट्विन प्रेसर र भोल्युमको कुरा हो। अनि बोइल्स, त्यही भएर यो ल चाहिँ हामी बोइल्स ल भन्छौँ किनभने रोबर्ट विलियम बोइल्सले चाहिँ यो प्रपोज गर्नुभएको थियो ल। अनि it was one of the first scientific law of gas हो कि यो चाहिँ scientific law, first scientific law of gas हो। भनेको यसले के भन्छ भन्दाखेरि the volume of a gas is inversely proportional to the pressure applied if the amount of gas and temperature are keep constant भन्छ। प्रेसरको यो हामीले रिलेसन हेर्दाखेरि प्रेसर, भोल्युम, टेम्परेचर यहाँ दुईटाको कुरा हेर्नुपर्छ। अब यहाँ हामीले प्रेसर र भोल्युम, अब यहाँ हामीले प्रेसर र भोल्युमको कुरा गर्दैछौँ भने यो टेम्परेचरलाई हामीले कन्स्टेन्ट गर्नुपर्छ। अब हेर, volume is inversely proportional to pressure. जब भोल्युम बढ्छ, जब प्रेसर बढ्छ तब भोल्युम के हुन्छ, घट्छ। प्रेसर बढ्दा भोल्युम घट्छ, प्रेसर घट्दा भोल्युम बढ्छ। ठिक छ यहाँसम्म। It is said that the volume of a gas is inversely proportional to the pressure applied on it if the amount of gas and temperature are kept constant. ल हेर, अब हामी कसरी यो प्रुभ गर्छौँ त नि भनेर भन्दाखेरि यहाँ हेर, दुईटा हामीसँग भेसल छ हैन, दुईटा हामीसँग के छ, भेसल छ। हामी तिमीले त्यहाँ थोरै प्रेसर लगायो भने यो यतिसम्मै जान्छ कि, हामीलाई अलिक कम्प्रेस हुँदैन कि। तिमीले सिरिन्ज छ नि, सुईको सिरिन्जलाई तिमी थोरै प्रेसर गर्दा थोरै अटिन्छ, तर धेरै प्रेसर गर्दाखेरि त्यहाँ हावा छ भने अलि धेरै अटिन्छ नि। थोरै प्रेसर लाउँदाखेरि भोल्युम यहाँ धेरै भयो, धेरै प्रेसर लाउँदाखेरि भोल्युम के भयो, थोरै भयो। यसबाट हामीले के कन्क्लुजन निकाल्न सक्छौँ? Volume is inversely proportional to pressure भनेर निकाल्न सक्छौँ कि सक्दैनौँ? अब यहाँ लेखिरहेको छ, यो तिमीहरूले पढ्न सक्छौ। हाम्रो आएको के हो भन्दाखेरि at constant temperature, temperature change गर्न पाइन्न, मैले अघि भनेको थिएँ। Pressure and volume of gas are inversely proportional to each other. Pressure is increase, the volume of a gas decrease, and when pressure is decreased, the volume of gas get increased. For example, if pressure of a gas increased by 2 times, the volume of a gas is increased by, sorry, decreased by 2 times भन्छ के है। प्रेसर दुई गुणा बढाइयो भने हामी त्यो भोल्युम चाहिँ के हुन्छ, दुई गुणा घट्छ भन्छ। Mathematical expression of Boyle's law भनेको छ हेर। फ्रम डेफिनेसन, हामी डेफिनेसन छ, V is directly inversely proportional to pressure. हेर अब यो कन्स्टेन्ट छ, हेर यसलाई फाल्न हामी प्रोपोर्सनालिटी कन्स्टेन्ट ल्याउँछौँ। प्रोपोर्सनालिटी कन्स्टेन्ट भनेको V is equal to K times 1 by P where K is the constant. Therefore हेर हाम्रो यो आयो, हेर है हाम्रो यो आयो। अब हेर PV is equal to के आयो हाम्रो। अब हेर है हाम्रो एउटा हाम्रो main relation PV is equal to के आयो भने हाम्रो अब यसैबाट दुईटा हामीले दुईटा कन्टेनर, दुईटा भाँडोमा चाहिँ हामी ग्यास ल्याउँ र अब हेरौँ है, P1 त्यसमा लगाएको प्रेसर इन्टु V1 लगाएको प्रेसरलाई के आउँछ, त्यो जहिले नै कन्स्टेन्ट हुन्छ। प्रेसर र भोल्युमको मल्टिपल जहिले नै कन्स्टेन्ट हुन्छ, त्यसलाई इक्वेसन 1 भनौँ।
फेरि अर्को इक्वेसन मानौँ अर्को भाँडोमा P2 into V2, यो पनि एउटै आउँछ, यो पनि कन्स्टेन्ट आउँछ, के आउँछ क्वेसन डबल I. यी दुईटा अब यता नि के छ यता नि के छ, राम र श्यामको एज एउटै छ र श्याम र हरिको एज एउटै छ भने राम र हरिको एज पनि त एउटै भयो नि त हैन। त्यसरी गर्न खोज्यो। अब यो P1 V1 र P2 V2 त बराबर भयो, किनभने यी दुईटा त के छ इक्वल छन् हो, के को ठाउँमा P1 V1 लिएर राख्थे भने नि भयो के हो। यसरी चाहिँ हाम्रो यहाँ आउने हो। ल हेर यहाँ दुईटा भाँडोमा चाहिँ टेम्परेचर छ, यहाँ P1 V1 लायो, यहाँ चाहिँ प्रेसर कम भोल्युम बढी छ, यहाँ भोल्युम कम प्रेसर बढी छ, एउटा कम र एउटा बढीले तिनीहरूको जुन आउने प्रोडक्ट चाहिँ इक्वल बनाउँछ। ल हेर यहाँ चाहिँ यहाँ प्रेसर दुईटा कन्टेनर छ, त्यहाँ हामी पहिलोमा P1 लाउँछौँ, P1 pressure लाउँछौँ, इनिसियल प्रेसर बनाउँ, त्यसपछि त्यहाँ आएको भोल्युमलाई इनिसियल भोल्युम जसलाई V1 भनौँ, त्यसपछि त्यसलाई थोरै कम्प्रेस गर्दा फाइनल प्रेसर चाहिँ त्यहाँ P2 लाग्छ, फाइनल भोल्युम चाहिँ त्यहाँ V2 हुन्छ। त्यसपछि तिनीहरूको अप्लाइङ तिनीहरूलाई मात्र बोइल्स लको रिलेसन लाउँदा P1 V1 is equal to K र P2 V2 is equal to K दुईटा कन्स्टेन्ट हुन्छ। त्यही भएर दुईटा इक्वेसनलाई हामीले कम्बाइन गरेर लेख्दा P1 V1 is equal to K र P2 V2 is equal to K गर्दाखेरि P1 V1 is equal to P2 V2 आयो है त। This is the required equation to measure the unknown pressure or volume when the initial pressure and volume is given भन्छ। अब हेर, आज हामी बोइल्स लसम्मै गर्छौँ जस्तो लागिरहेछ, हेरौँ के हुन्छ है त। If a gas occupies 3 liter of volume at 0.6 atm pressure, what will be the volume of the gas when the pressure is 4 atm भन्छ। P1 V1 भनेको P2 V2 भन्ने सम्झ। P1 को ठाउँमा 0.6 into V1 को ठाउँमा 3 is equal to P2 को ठाउँमा V into V2। अब यहाँबाट V2 को रिलेसन तिमीहरूले निकाल्न सक्छौ है त, V2 को भ्यालु। ल हेर, initial volume 3 liter, initial pressure 0.6 P1 V1 भयो, final pressure P2 4, final volume V2 what. यो गरेर यहाँ 0.6 into 3 गरेछ, लाई चाहिँ हामी 4 ले डिभाइड गरेछ, जसले गर्दा हामी V2 आयो, V2 चाहिँ हाम्रो 0.45 लिटर आयो है त। हामीसँग अर्को पनि हामीसँग यहाँ न्युमेरिकल छ। A cycle tube contain air of volume 5000 cc where pressure of 8 into 10 to the power 5 pressure to make 3 times of volume in air in the cycle tube, how much pressure is needed to reduce in cycle tube भन्दा प्रेसर 3 टाइम्सले बढाउन। हेर, इनिसियल भोल्युम इन एयर छ V1 छ 5000 cc छ, प्रेसर चाहिँ यहाँ 8 into 10 to the power 5 छ, फाइनल भोल्युम इन एयर होइन, to make 3 time volume, volume 3 time बढाउनको लागि प्रेसर त घटाउन पर्छ। हेर, फाइनल भोल्युम भनेको 3 टाइम्स अफ इनिसियल इयर भनेको 3, यसलाई चाहिँ 3 ले मल्टिप्लाई गर्दाखेरि 5 3 जा 1500 cc यहाँसम्म भयो। अब तिनवटा आइसकेपछि फोर्थ आउने, फोर्थ त अब हाम्रो कन्सटेन्ट छ, टेम्परेचर र ग्यास चाहिँ यो कन्सटेन्ट, यो नलेखे पनि हुन्छ। यो फाइनल प्रेसर चाहिँ यो P1 V1 भनेको P2 V2 आयो, P1 पनि छ V1 पनि छ, P2 चाहिँ हामीले निकाल्ने हो, V2 भनेको यो 500 को 3 टाइम्स भनेको 1500 एन्ड P2 आयो। यो चाहिँ पास्कलमा आएछ है प्रेसर। अब एप्लिकेसन अफ बोइल्स ल भन्ने छ कि डिप सीहरूमा छ नि, सीहरूमा सी ड्राइभरहरूले लगाउने त्यो विभिन्न किसिमका जुन स्पेसल सुटहरू हुन्छन् त्यहाँ चाहिँ हाम्रो यो बोइल्स ल चाहिँ काम गर्छ। अनि त्यसपछि जेट प्लेनहरू छ नि होइन, त्यहाँ चाहिँ भेरी लो प्रेसर हुन्छ होइन। अनि त्यसपछि गएर त्यहाँ चाहिँ भोल्युम बढायो भने त्यहाँ भोल्युमहरू बढाएर चाहिँ त्यहाँ हाम्रो त्यो प्रेसरलाई चाहिँ हामी नर्मल बनाउन सक्छौँ होइन त, जसबाट चाहिँ त्यो प्यासेन्जरहरूलाई एल्टिट्युड सिकनेसहरू लाग्ने होइन, यस्तै किसिमका विभिन्न किसिमका समस्याहरू आउने। तर यो कति बेला हुन्छ, धेरै हाइटमा उठ्दाखेरि यस्तो हुन्छ। अनि माउन्टेन क्लाइम्बरहरूको लागि चाहिँ त्यहाँ पनि लो प्रेसर हुन्छ, जसले गर्दाखेरि त्यहाँ चाहिँ अब एयरहरू एक्सपान्ड भइरहेको हुन्छ होइन, जसले गर्दा उनीहरूलाई चाहिँ सास फेर्न सजिलो होस् भनेर उनीहरूले अक्सिजन सिलिन्डर बोक्छन्, जसले चाहिँ इनफ अक्सिजन पुग्छ उनीहरूलाई, एल्टिट्युड सिकनेस लाग्दैन भन्ने हो। यही नै हो। हस् त, एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको आजको भिडियो चाहिँ यति नै। अब हामी फर्दर भिडियोहरू लिएर आइरहेको छौँ। अब आजबाट केमिस्ट्री पनि सुरु गरियो है त।